यो भिडियो सामग्रीमा विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 कक्षा 9-12 अनुसार कक्षा 9 र 10 का अनिवार्य विषयहरूको आन्तरिक मूल्याङ्कनका विषयमा उल्लेख गरिएको छ। कक्षा 9 र 10 का अनिवार्य विषयहरू नेपाली, अंग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको आन्तरिक मूल्याङ्कन कसरी? आन्तरिक मूल्याङ्कनको 25% अङ्कभार आन्तरिक मूल्याङ्कनका रूपमा समावेश गरिने छ र आन्तरिक मूल्याङ्कनलाई अभिलेखीकरण गर्नुपर्छ र निम्नलिखित पक्षमा तोकिए अनुसारको भारको अङ्क आन्तरिक मूल्याङ्कनका रूपमा समावेश गरिनेछ। मूल्याङ्कनका क्षेत्र तीनवटा, उपस्थिति र कक्षा सहभागितामा अङ्क 3, प्रयोगात्मक परियोजना कार्य र सृजनात्मक कार्य र प्रस्तुति यसको लागि अङ्क 16 र त्रैमासिक परीक्षाको लागि अङ्क 6, जम्मा 25 अङ्क। यसमध्ये अब प्रत्येक विषयमा कसरी मूल्याङ्कन गरिन्छ त त्यसलाई हेरौँ। सबैभन्दा पहिले विषय नेपाली कक्षा 9 र 10। कक्षा 9 र 10 को नेपालीमा 25 अङ्कभारको आन्तरिक मूल्याङ्कन गरिन्छ र यसमा उपस्थिति र कक्षा सहभागिता, यसभित्र दुईवटा भाग छन्। उपस्थितिको लागि 1 अङ्क र कक्षा सहभागिताको लागि 2 अङ्क गरेर जम्मा 3 अङ्क प्रदान गरिन्छ। र दोस्रो क्षेत्रमा छ सुनाई, बोलाइ र पढाइ। निर्दिष्ट विषयवस्तुमा आधारित श्रुति लेखन 2 अङ्क, पाठ्य सामग्री सुनाइका आधारमा प्रश्नोत्तर 2 अङ्क, सान्दर्भिक विषयवस्तु वा चित्रको मौखिक प्रतिक्रिया तथा वर्णनका लागि 2 अङ्क, कथा कथन, घटना, पात्र र परिवेशको वर्णनका लागि 2 अङ्क, भाषिक प्रकार्यमा आधारित संवाद, मौखिक वर्णन र प्रतिक्रियाको लागि 2 अङ्क र सस्वर वाचनको लागि 2 अङ्क गरी जम्मा 16 अङ्क रहेको छ। त्यसैगरी सृजनात्मक कार्य र परियोजना तथा प्रस्तुतिकरण, यसको लागि सृजनात्मक कार्यको लागि 2 अङ्क, परियोजना कार्य र प्रस्तुतिको लागि चाहिँ 2 अङ्क अनि त्रैमासिक परीक्षा जसको लागि चाहिँ अन्य विषयको जस्तै 6 अङ्क गरी जम्मा 25 पूर्णाङ्कको अथवा 25 अङ्कभारको आन्तरिक मूल्याङ्कन गरिन्छ। र यस अन्तर्गत पनि उपस्थितिको लागि कति उपस्थिति भएमा कति अङ्क, कक्षा सहभागिताका लागि कसरी अङ्क प्रदान गर्ने भन्ने विषयमा अर्को भिडियो, विषयगत भिडियो बन्नेछ। र अब अर्को विषय छ इङ्ग्लिस ग्रेड 9 to 12, 9 देखि 12 सम्म नै। यसको लागि चाहिँ assessment area participation attendance 1 marks and student performance in teaching learning activities 2 marks, in total 3 weightage, 3 अङ्कभार छ। र लिसनिङ टेस्ट वेटेज 8 र 8 अङ्कभार र स्पिकिङ टेस्टको लागि 8 अङ्कभार, लिसनिङ र स्पिकिङ बराबरी छ 8 8 र 8 8 र टर्मिनल टेस्टको लागि 6। र यसभित्र पनि कसरी मूल्याङ्कन गरिन्छ, कति कति अङ्कभार विभाजन गरिन्छ भन्ने कुरा अर्को विषयगत भिडियो हुनेछ। गणित कक्षा 9-12, गणित विषयमा कक्षा सहभागिताको लागि 3 अङ्क, त्रैमासिक परीक्षाबाट प्राप्त अङ्क 6 र प्रयोगात्मक कार्य तथा परियोजना कार्य 16 अङ्क हुनेछ, जम्मा 25 अङ्कभार। यसभित्र पनि कसरी मूल्याङ्कन गरिन्छ, कति के के आधारमा कसरी अङ्क प्रदान गर्ने भन्ने कुरा अर्को भिडियो रहनेछ। अब विषय विज्ञान तथा प्रविधि कक्षा 9 र 10, यसमा उपस्थिति र कक्षा सहभागिताको लागि उपस्थिति र सिकाइ क्रियाकलापमा सक्रियता र सहभागिता भनेर 3 अङ्क छ। र प्रयोगात्मक कार्यभित्र प्रयोगात्मक कार्य सञ्चालन, सामग्री सेटअप, अवलोकन, परीक्षण, तालिकीकरण र निष्कर्ष, प्रस्तुतिकरण, प्रयोगात्मक कार्यको अभिलेखीकरण, यसको लागि 10 अङ्क। परियोजना कार्यभित्र परियोजना कार्य सञ्चालन, स्थल भ्रमण, चार्ट निर्माण, मोडेल निर्माण र सामग्री सङ्कलन, निर्माण तथा सोधखोज र प्रस्तुतिकरण र परियोजना कार्यको अभिलेखीकरण, यसका लागि चाहिँ 6 अङ्क। र त्रैमासिक परीक्षा पठन पाठन भएका सबै विषयका एकाइहरूबाट अर्थात् पठन पाठन भएका सबै एकाइहरूबाट समावेश हुने गरी विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र बनाई परीक्षा लिने, जसको लागि 6 अङ्क गरी जम्मा 25 अङ्कको हुनेछ। र यस विषयको लागि प्रयोगात्मक र परियोजना कार्यको मूल्याङ्कन अभिलेखीकरण फारम कक्षा 10 को लागि यसरी तयार गर्न सकिनेछ। यहाँ क्रम सङ्ख्या र एकाइहरू दिइएको छ। जम्मा 19वटा एकाइहरू छन् यहाँ र 19वटा एकाइमा जम्मा प्रयोगात्मक कार्यको सङ्ख्या यस महलमा उल्लेख गरिन्छ। विद्यार्थीले प्राप्त गरेको सङ्ख्या अथवा विद्यार्थीले गरेको सङ्ख्या चाहिँ कार्य गरेको सङ्ख्या यहाँ र प्राप्ताङ्क यहाँ। त्यसै गरी परियोजना कार्यमा जम्मा परियोजना कार्यको सङ्ख्या यहाँ, विद्यार्थीले गरेका सङ्ख्या यहाँ राख्ने र प्राप्त अङ्कलाई यहाँ राख्ने र अन्त्यमा यहाँ जम्मा गरेर यसको औसत निकालिन्छ। र सामाजिक अध्ययन कक्षा 9 र 10 सामाजिक अध्ययनमा यसरी मूल्याङ्कन गरिनेछ कि उपस्थिति र सिकाइ सहभागिता यसको लागि 3 अङ्क, परियोजना प्रयोगात्मक कार्यको पूर्णता, सृजनशीलता, विषयवस्तुको प्रस्तुति, सहकार्य, जिम्मेवारी र समय पालना र अभिलेख व्यवस्थापन यसमा 16 अङ्क र त्रैमासिक परीक्षाको लागि जम्मा 6 अङ्क गरी जम्मा 25 पूर्णाङ्कको हुनेछ। र यो 25 पूर्णाङ्कभित्र के कसरी अङ्क प्रदान गरिन्छ, सहभागिता तथा उपस्थिति र सिकाइको लागि कसरी अङ्क प्रदान गर्ने, परियोजना प्रयोगात्मक कार्यको लागि कसरी भन्ने सम्बन्धमा अर्को भिडियो अपलोड भइसकेको छ, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ च्यानलमा। र परियोजना प्रयोगात्मक कार्यको अभिलेखीकरणका लागि प्रयोग गर्न सकिने फारम चाहिँ यस्तो रहेको छ कि सामाजिक अध्ययनमा जम्मा 10वटा एकाइ छन् र 10वटा एकाइ प्रत्येक एकाइमा जम्मा प्रयोगात्मक कार्यको सङ्ख्या यस महलमा राखिन्छ। विद्यार्थीले प्राप्त गरेको सङ्ख्या अर्थात् विद्यार्थीले गरेको सङ्ख्या चाहिँ यो महलमा र विद्यार्थीको प्राप्ताङ्क यो महलमा गरेर जम्मा सबै एकाइहरूमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क चाहिँ यहाँ राखेर अनि यसलाई औसत निकालिन्छ। र यसरी प्रत्येक विषयमा आन्तरिक मूल्याङ्कन गर्नुपर्नेछ र आन्तरिक मूल्याङ्कनको भार कक्षा 9-12 मा 25 पूर्णाङ्क रहेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। जति सक्दो सामग्रीलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि सकारात्मक कमेन्ट पनि गर्नुहोस्। आजलाई बिदा।